ए तिमीहरूले बोल्नु पाछ नि, तिमीहरूलाई त जे गर्न नि पाछ नि, पुरै लोकतन्त्र आछ नि, हिजोको तानाशाही त सिद्धिया छ नि भनेर जुन उहाँहरूले बोल्ने गर्नुहुन्छ नि। देशमा एउटा जनताले तपाईँको काम गरेर खान पाऊँ भन्दाखेरिमा युवाहरू आज काम गरेर खान पाउनु पर्यो भन्दाखेरिमा गोली हान्छन्। देशमा चाहिँ अन्याय अत्याचार भयो, यो चाहिँ तपाईँको गलत भयो भनेर बोल्दाखेरिमा तपाईँको पुलिस लगाएर चाहिँ होइन तपाईँको डन्डा हान्ने
अहिले त माइतीघरमा सुरु भइसक्यो सर डन्डा हान्न।
हो त। जुन तरिकाको जुन हरकत छ नि, बङ्गलादेशको अवस्था नहोला भन्न सकिन्न। देशको प्रधानमन्त्रीले आफ्नो ठेक्कामा परे जस्तो जुन वर्ड बोलिरहनु भएको छ नि, अब यसको त के कुरा गर्ने होइन। बालेन शाहले त्यहाँको नागरिकलाई जुन ठाउँमा चाहिँ अहिले पार्किङ दिने भनेको छ, त्यो विषयमा जुन विवाद गर्नु चाहिँ उचित होइन।
ठ्याक्कै ओली प्रधानमन्त्री भएपछि के राम्रा मान्छेहरूमाथि आक्रमण सुरु भएको हो?
केटाकेटी पारा देखियो होइन। हुन चाहिँ यो दशा लागेको बेलामा नि मान्छेलाई दशा लागेको बेलामा चाहिँ यो कता कता यो गर्न नहुने कामहरू चाहिँ गर्दै हिँड्छ अरे के। बादरलाई चाहिँ अब के भयो भने के हुन्छ अरे भन्ने कुरो छ नि। अब यो अहिले सामाजिक सञ्जालमा नबोलाउँ होइन। अब नेपालमा पनि त्यो डढेलो नसल्केला भन्न सकिन्न होइन।
होइन,
ओलीजी अब एउटा देशकै प्रधानमन्त्री हो, उहाँले त्यो आफ्नो हाइट चाहिँ कायम गर्न सकेन कि जस्तो मलाई लाग्छ।
सञ्चालन समितिका दुईजनालाई कारबाही गरेको थियो सरकारले, अदालतले फेरि फिर्ता पठाइदियो, कारबाही नगर भन्यो। यो त ओली र ठ्याक्कै यता कुलमानको त वारपारकै युद्ध जस्तो, कोल्ड वार जस्तो देखियो नि त भित्र। नमस्कार आदरणीय दर्शकबिन, पछिल्लो समय कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बीच खाडल बढ्दै गएको छ। जब समितिमा, लेखा समितिमा छलफल भयो, बिलहरू काटेन, इलिगल तरिकाले बिल उठाउन थाल्यो भनेर जब उद्योगपतिहरूले कुलमान घिसिङमाथि आरोप लगाउन थालेपछि कुलमान घिसिङ पनि कम छैनन्, उनले चाहिँ एक ट्रक बिल सिंहदरबारमै पठाइदिए। यो विषयले निकै तातेको छ, एकदमै यो किसिमको पछिल्लो समय दृश्य भएको छ। यसले गर्दा हिजो मात्रै कुलमान घिसिङले आफ्नो 8 वर्ष कार्यकालको उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ पत्रकार सम्मेलन। अब यो विषयले धेरैले अहिले चासो दिएको विषय नेपालमा के हुँदैछ त, के कुलमान घिसिङ जस्ता व्यक्तिहरू हट्दैछन् भन्ने किसिमको आशंका पनि जताएका छन्। यही विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ सागर अर्यालजी, हजुरलाई स्वागत छ। हजुर,
धन्यवाद साहिलजी।
अब तपाईँ एउटा राष्ट्रवादी नेता, तपाईँ आफैमा एउटा अभियन्ता, सामाजिक विषय राजनीतिक विषय बुझेको मान्छे, नेपालमा पछिल्लो समय बङ्गलादेशको घटना जुन रूपमा आकर्षित भयो त्यो घटनाले नेपालका जनताहरू, युवाहरूले उत्साहित भएका छन् भन्ने सुनिन्छ। के भयो, तपाईँलाई के लाग्छ अलिकति बताइदिनुहोस् त।
अहिले जुन बङ्गलादेशमा त्यहाँको राज्य जुन सरकार चलाएर बसिरहनु भएको थियो, त्यहाँबाट चाहिँ जनताले जुन विद्यार्थीको आन्दोलन सुरु भयो, सुरु भइसकेपछि जुन तरिकाले अहिले त्यहाँको शासकले चाहिँ आफू बसेको देश, आफूले धारणा गरेको जुन सत्ता त्यो नै छोडेर भाग्नु पर्यो। अब त्यसको प्रभाव चाहिँ नेपालमा अलि डिपली, अलिकति गहिरो तरिकाले अहिले नेपालसम्म आउने र नेपालका नेतृत्वहरूले जुन गल्ती गरिरहेको छ नि, जुन धेरै वर्ष अगाडिदेखि नेपालमा भ्रष्टाचार भयो, जनतालाई तपाईँको यो देशमा बस्ने वातावरण भएन होइन, व्यवसायीहरूले काम गरेर खान पाएको अवस्था छैन, देश तहस नहस भएको छ। त्यो हिसाबले हेर्ने हो भने अब नेपालमा पनि त्यो डढेलो नसल्केला भन्न सकिन्न।
होइन, बङ्गलादेशले त एउटा राम्रो काम गर्यो नि, एउटा सक्षम दक्ष, त्यो पनि एउटा नोबेल पुरस्कार विजेतालाई त्यहाँको प्रधानमन्त्री त्यहाँका विद्यार्थीले घोषणा गरे, त्यहाँबाट तानाशाह प्रवृत्तिलाई लखेटेर। नेपालमा त्यो सम्भव छ?
अब बङ्गलादेशको जुन आन्दोलन छ, त्यो बङ्गलादेशको आन्दोलन चाहिँ अझै अहिले जज गर्ने बेला त भइसकेको छैन, केही समय हामीले वेट गर्नुपर्ने छ होइन।
प्रधानमन्त्री त पायो नि त नयाँ।
प्रधानमन्त्री त पायो, तर त्यो प्रधानमन्त्री फेरि कहीँबाट चलाएको हो कि कहीँबाट सञ्चालित छ कि भन्ने कुराहरू पनि अलिअलि कता कता हामीले छिट्टाहरू देख्न सक्छौँ। त्यसको केही समयपछि पक्कै पनि आउँछ,
तपाईँले भन्न खोज्नुभयो त्यसो भए अमेरिकाबाट परिचालित हुनसक्छ भन्न खोज्नुभयो?
हुनसक्छ। के अरे बङ्गलादेशमा जुन आन्दोलन सुरु गरेको थियो विद्यार्थीहरूले, त्यो आन्दोलन ठ्याक्कै त्यसको लागि मात्रै होइन कि भन्ने पछिल्लो समय जुन एउटा हिन्दू धर्म र मुस्लिम धर्मबीच जुन धार्मिक युद्ध होला जस्तो जुन अवस्था छ नि, त्यसलाई गहिरो तरिकाले निहालेर हेर्ने हो भने बङ्गलादेशको आन्दोलन चाहिँ कहीँबाट सञ्चालित हो कि अब भन्ने आशंकाको दृष्टिकोणबाट हेर्न पर्ने परिस्थिति छ। तर पनि अब यो अहिले जज गर्ने बेला भएको छैन, केही समयपछि यसको विषयमा थाहा हुन्छ।
अब जुन छ नि अहिले पछिल्लो समय नेपालमा पनि जब ओली प्रधानमन्त्री हुनुभयो त्यसपछि कुलमान घिसिङ लगायतका व्यक्तिहरूमाथि, बालेन शाहमाथि पनि आक्रमण सुरु भयो भन्ने किसिमको भाष्य सामाजिक सञ्जालदेखि लिएर जताततै छरपष्ट आएको छ। यो के हो? ठ्याक्कै ओली प्रधानमन्त्री भएपछि के राम्रा मान्छेहरूमाथि आक्रमण सुरु भएको हो?
अब नेपालको जुन इतिहासमा एउटा शासक चाहिँ लामो समयसम्म चारचोटि पाँचचोटि प्रधानमन्त्री हुने, त्यो नमर्ने जेलसम्म चाहिँ त्यो कुर्सीमा बसिरहन पर्ने जुन प्रथा छ, यसको अन्त्य नभएसम्म हुने चाहिँ यही हो। तर पछिल्लो समय अरू प्रधानमन्त्रीभन्दा पनि ओली ज्यू चाहिँ जुन के अरे केपी शर्मा ओलीज्यू जुन प्रधानमन्त्री हुँदाखेरिमा, शासक हुँदाखेरिमा चाहिँ धेरै विवादहरू आउने पहिलादेखि नै आइरहेको हो। तर अहिले पछिल्लो समय जुन प्रधानमन्त्री भइसकेपछि अब एउटा देशमा चाहिँ यत्रो वर्ष लोड सेडिङ भइरहेको अवस्थामा चाहिँ त्यही विद्युत प्राधिकरणले लोड सेडिङ गरिरहेको थियो, त्यही विद्युत प्राधिकरणमा आएर चाहिँ काम गर्ने एकजना एउटा राष्ट्रवादी कर्मचारीले कुलमान घिसिङले चाहिँ जुन लोड सेडिङको अन्त्य गरेको थियो, अब त्यसको विरुद्धमा चाहिँ अब ओली सरकार किन लागेको हो, यो अचम्मको कुरो छ होइन।
अब तपाईँलाई थाहा छ त्यहाँ सञ्चालन समितिका दुईजनालाई कारवाही गरेको थियो सरकारले, अदालतले फेरि फिर्ता पठाइदियो, कारवाही नगर भन्यो। यो त ओली र ठ्याक्कै यता कुलमानको त वारपारकै युद्ध जस्तो, कोल्ड वार जस्तो देखियो नि त भित्र।
होइन, ओलीजी अब एउटा देशकै प्रधानमन्त्री हो, उहाँले त्यो आफ्नो हाइट चाहिँ कायम गर्न सकेन कि जस्तो मलाई लाग्छ। किन हो भन्दाखेरिमा एउटा देशको प्रधानमन्त्रीले एकजना कर्मचारीलाई चाहिँ कर्मचारीसँग चाहिँ न्यु खोजेर कर्मचारीलाई चाहिँ लखाड्ने काम, कर्मचारीलाई चाहिँ तपाईँको आक्रमण गर्ने काम जुन सुरु गरिरहनु भएको छ नि, यो चाहिँ तपाईँको अलि ओलीजीको हाइट चाहिँ कम हो कि अब उहाँलाई चाहिँ कसैले अब मैले अहिले यो मिडिया मार्फत उहाँलाई केही गाली गरिहाल्यो भने मेरो चाहिँ पछाडि गुन्डादेखि लिएर तस्करदेखि लिएर पुलिस प्रशासनदेखि लिएर होइन सबै लगाउने चाहिँ उहाँको चाहिँ त्यो अलिकति भित्र चाहिँ एउटा व्यक्तिमाथि पनि रिस राखिराख्ने जस्तो खालको मैले देखेँ।
तपाईँले भन्नु खोज्नु इगो प्रब्लम छ भन्न
इगो त उहाँको हो, अब देखिहाल्यो पार्टीभित्रै आफ्नै साथीहरूलाई तपाईँको कारवाही गरेर चाहिँ होइन बेला मौकामा चाहिँ तपाईँले उहाँले विभिन्न गरिराखेको छ। अब तपाईँको माधव कुमार नेपाललाई पार्टी नै फुटाउन बाध्य बनायो होइन, भीम रावलको अवस्था त्यस्तो छ।
भीम रावलको अवस्था थियो।
अब उहाँको युगो त त्यो कुरै नगरौँ, म्याक्सिमम छ, तर पनि त्यो पार्टीभन्दा बाहिरका साथीहरूलाई पनि एउटा उहाँले त सम्मान गर्न पर्ने नेतृत्वहरूलाई पनि जुन तरिकाले खेदिरहनु भएको छ नि, उहाँ चाहिँ आलोचकको एकदम एउटा चर्चित पात्र जस्तो मलाई लाग्छ साहिलजी।
अब सुन्नुभएको छ नि, बालेन शाहमाथि पनि उहाँको आक्रमण सुरु भयो। जब बालेन शाहले फ्रीमा सेतो टावरमा जब पार्किङ गर्न थालेका थिए आम युवाहरू, तर त्यो सेतो टावरको पार्किङ अब शुल्क लिनुपर्छ भनेर बालेन शाहमाथि दबाब, अर्थात् बालेन शाह महानगरभित्र पर्दैन, त्यो सेतो टावर चाहिँ हामी सञ्चालन गर्छु भन्नुभयो नि, यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
अब त्यो देशको प्रधानमन्त्रीले आफ्नो ठेक्कामा परे जस्तो जुन वर्ड बोलिरहनु भएको छ नि, अब यसको त के कुरा गर्ने होइन, यस्तो कुराहरू चाहिँ यो बच्चा बच्चीले गर्ने कुरा जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरिमा जुन बालेन शाहले त्यहाँको नागरिकलाई जुन ठाउँमा चाहिँ अहिले पार्किङ दिने भनेको छ, त्यो विषयमा जुन विवाद गर्नु चाहिँ उचित होइन। अब त्यहाँको नगरपालिका एउटा नगरपालिकाको प्रमुखले चाहिँ म्यानेजमेन्ट गर्ने कुरा हो नि त। अब त्यहाँ चाहिँ अब केपी ओलीले, केपी शर्मा ओलीज्यूले चाहिँ गएर त्यहाँ चाहिँ तपाईँको हस्तक्षेप गर्ने होइन, हो हस्तक्षेप गर्ने कार्य जुन छ नि त्यो चाहिँ खेदजनक छ।
हस्तक्षेप गरिसक्यो सर।
हेर्नुहोस् साहिलजी, त्यो चाहिँ गर्नै नहुने काम गर्यो।
हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू किन यसरी हातपाईमा अर्थात् तल बाउला सिंह गरेर किन यसरी लाग्नुहुन्छ होला, के कारण होला यसको? ठ्याक्कै बताइदिनुहोस् त।
अब यो चाहिँ के अरे केटाकेटी पारा देखियो होइन।
बच्चा बुच्ची पारा देखियो नि त।
हुन चाहिँ यो दशा लागेको बेलामा नि मान्छेलाई दशा लागेको बेलामा चाहिँ यो कता कता यो गर्न नहुने कामहरू चाहिँ गर्दै हिँड्छ अरे के। बादरलाई चाहिँ अब के भयो भने के हुन्छ अरे भन्ने कुरो छ नि। अब यो अहिले सामाजिक सञ्जालमा नबोलाउँ होइन, त्यसले गर्दामा दशा लागेको बेलामा यो अनेक भइरहेको छ।
अब आज मात्रै हेर्नु न, कुलमान घिसिङको पक्षमा, ती बिलहरूको पक्षमा, त्यो राजस्वको पक्षमा, त्यो उठाउनुपर्छ भन्ने पक्षमा आज माइतीघरमा युवाहरूले प्रदर्शन गरे।
तर
युवाहरूमाथि चरम दमन, पुलिसको डन्डा यस्तो बर्सियो कि अब छोड्नुहोस्, निरङ्कुश जस्तो देखियो क्या।
अब यो चाहिँ तपाईँको भन्नलाई लोकतन्त्र भन्छ, गणतन्त्र भन्छ होइन, समावेशी भन्छ, तर देशमा अब उनीहरूको लागि, शासकको लागि चाहिँ अब यो जे गर्दा पनि हुने, तर जनताको लागि चाहिँ हेर्दाखेरिमा ए तिमीहरूले बोल्नु पाएको छ नि, तिमीहरूलाई त जे गर्न नि पाएको छ नि, पुरै लोकतन्त्र आएको छ नि, हिजोको तानाशाही त सिद्धिया छ नि भनेर जुन उहाँहरूले बोल्ने गर्नुहुन्छ नि, त्यसमा चाहिँ धेरै भिन्नता छ। हेर्नु साहिलजी, देशमा एउटा जनताले तपाईँको काम गरेर खान पाऊँ भन्दाखेरिमा युवाहरू आज काम गरेर खान पाउनु पऱ्यो भन्दाखेरिमा गोली हान्छन्। देशमा चाहिँ अन्याय अत्याचार भयो, यो चाहिँ तपाईँको गलत भयो भनेर बोल्दाखेरिमा तपाईँको पुलिस लगाएर चाहिँ होइन तपाईँको डन्डा हान्ने
अहिले त माइतीघरमा सुरु भइसक्यो सर डन्डा हान्न।
हो त। जुन तरिकाको जुन हरकत छ नि, हरकतले चाहिँ तपाईँको बङ्गलादेशको अवस्था नहोला भन्न सकिन्न साहिल,
त्यसो भए प्रहरी दमन भयो भने आम युवा झन् आकर्षित हुन्छन्, आक्रोशित हुन्छन्, त्यसको परिणाम ओलीले भोग्नुपर्छ नि तपाईँले।
यो भोग्नुपर्छ। ओलीजीले गरेको गल्ती सिङ्गो पार्टी पङ्क्ति, सिङ्गो राजनीति अभियन्ताहरू, सिङ्गो देशले नै बेहोर्न पर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरिमा बेलैमा ओलीजीले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री, फेरि उहाँलाई सम्मान गरेन भने उहाँकै नेताहरूले फेरि फोन गरेर चाहिँ थर्काउँछन् होइन, उहाँलाई सम्मानै गरौँ। नेपालको अब प्रधानमन्त्रीज्यूले चाहिँ जुन भूमिका खेलिरहनु भएको छ, यो चाहिँ तपाईँको तानाशाही प्रविधि भन्छु म चाहिँ।
अब जुन तपाईँले योभन्दा अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो, यी ठुला नेताहरूलाई चाहिँ हल गोरु जस्तै जोत्नुपर्छ भनेर पनि भन्नुभएको थियो, तपाईँको त्यो निकै चर्चामा पनि आयो होइन? तपाईँले त्यो ठ्याक्कै के विषयमा भन्नुभएको थियो तपाईँले?
हाम्रो नेपालको जुन नेतृत्वहरूले चाहिँ अब तपाईँको गलत काम गरेर गलत चाहिँ तपाईँको त्यो सिस्टम बनाएर यो देशको युवाहरूलाई चाहिँ तपाईँको दिनको 2200को दरले युवा बेच्ने कामहरू गरिरहेको छ। त्यो गर्दै गर्दाखेरिमा तपाईँको हाम्रो जुन उत्पादन गर्ने ठाउँको जमिन चाहिँ बाँझो छ, त्यो बाँझो जमिनमा चाहिँ यिनीहरूलाई लगेर अब राम्रो मुखले भन्दाखेरिमा नसुन्ने भयो, अब यिनीहरूलाई लगेर चाहिँ तपाईँको गोरु बनाएर जोत्नुपर्छ भनेर जुन मैले अभिव्यक्ति बोलेको थिएँ होइन। तर साँच्चीकै आज नेपालमा हेर्नुहोस्, हाम्रै गाउँमा हेर्नुहोस् युवा छैन, तपाईँकै गाउँमा हेर्नुहोस् युवा छैन। आज सारा तपाईँको उत्पादन गर्ने युवाहरू चाहिँ खाडीमा गएर भेडा हेर्न परेको अवस्था छ, तपाईँको युरोपमा गएर चाहिँ मकै गोड्न परेको अवस्था छ। हो त्यसले गर्दाखेरिमा आज यो कसले बनायो भन्दाखेरिमा यही शासकहरूले बनायो क्या। यो शासकहरूले चाहिँ तपाईँको सारा युवाहरूलाई बेचेर चाहिँ त्यही युवाको कमिसन खाएर होइन अन्त्यत्वगत गएर चाहिँ तपाईँको त्यही युवाले सुकामोर गरेर कमाएको पैसामा पनि कमिसन खाएर चाहिँ उहाँहरूले अहिले मोजमस्ती गरेर बसेको अवस्था छ होइन। यो अवस्था हेर्दाखेरिमा त उहाँहरूलाई अब बुढो भइसक्यो, अब बुढो भएको मान्छेलाई जोत्न गाह्रो गाह्रै छ। अब जोत्न अब उहाँहरूको सट्टा चाहिँ फेरि अब आउने सेकेन्ड पुस्ताहरू युवाहरू नेता, युवा नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ दिँदै जानुभयो भने उहाँहरूलाई जोत्न पर्ने अवस्था हो कि, त्यो चाहिँ प्रश्न खडा हुन थालेको छ। अब उहाँहरूलाई जोत्न
अब उहाँहरूले जुन छ नि संविधान संशोधन गर्छु भन्नुभएको छ नि, देशलाई स्थायी राजनीति अनुभूत गराउनलाई, देशलाई विकास गर्नलाई, त्यो सम्भव देख्नुहुन्छ?
अब उहाँहरूले संविधान संशोधन गरेर देशलाई राम्रो बनाउने कुरोमा त अब सम्भवै सम्भव छ, असम्भव भन्ने कुरै छैन। सरकार उहाँहरूसँग छ, फेरि सरकार पनि फेरि पहिलो पार्टी र दोस्रो पार्टीको मिलेर चाहिँ यत्रो तपाईँको मजबुत सङ्गठन छ, मजबुत सरकार छ। अब यस्तो सरकार भएको बेलामा उहाँहरूले गर्न नसक्ने भन्ने कुरो त केही पनि छैन साहिलजी, तर गर्छ कि गर्दैन भन्ने प्रश्न हो। उहाँहरूले गर्न,
तपाईँलाई के लाग्छ? तपाईँको आत्मादेखि नै तपाईँ भनिदिनुहोस्।
अब मेरो आत्माले चाहिँ के भन्छ भने यो बेलामा गर्नुपर्छ, गर्ने मन हुँदाखेरिमा गर्न सक्छ, तर गर्ला जस्तो लाग्दैन। फेरि
अब आम जनताले त अहिले सडकमा के उठाउन थाले भने भ्रष्टाचारी लुकाउने बनेको गठबन्धन हो भन्न थाले।
अहिले पछिल्लो समय दुईटा प्रश्न छ, उहाँहरू चोखिने या उहाँहरू चाहिँ अब तपाईँको एउटा यत्रो राजनीतिको यात्रामा एउटा धब्बा, एउटा ट्र्याक लाग्ने काम, त्यो दुईटा मध्येमा एउटा काम चाहिँ उहाँले गर्नुहुन्छ।
अब सुन्नुभएको छ नि तपाईँले, त्यो चोखिने भन्दाखेरि नै मैले अस्ति संसदीय समितिमा एउटा छलफल भयो, अब 5 वर्षभित्र भ्रष्टाचार, 5 वर्षभन्दा बढी चाहिँ भ्रष्टाचार गर्यो भने 5 वर्षभन्दा अगाडिका फाइलहरू 5 वर्षपछि खोल्न नपाउने नियम पास गरे, समितिमा छलफल गरे। अब यो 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 ठ्याक्कै यसले त अब तपाईँहरू भोलि सरकारमा गए पनि फाइल खोल्न नपाउने स्थिति भयो नि त।
त्यही त, अब जुन तरिकाले अहिले समाचार माध्यम जुन यो सञ्जाल,
भ्रष्टाचारको फाइल चाहिँ 5 वर्षभित्रै खोल्नु पर्ने,
सामाजिक सञ्जालमा आए अनुसारको जुन अहिले 5 वर्षभित्रमा भ्रष्टाचार गरेको 5 वर्षभित्रमा चाहिँ फाइल खोल्न पर्ने, त्योभन्दा पछाडि खोलेको फाइलहरूको तपाईँको मुद्दा लागेको पनि केही सुनवाई नहुने, मुद्दा नलाग्ने भन्ने विषयवस्तुहरू आएको छ। यो चाहिँ तपाईँको आफू चोखिने, आफ्नो कार्यकर्तालाई चोख्याउने एउटा वातावरण हो साहिलजी, होइन? तर यो चाहिँ नेपाली जनता र यो देशको पक्षमा चाहिँ यो विधेयक हो जस्तो मलाई लाग्दैन। यदि गरिहाल्यो भने जनताले छोड्दैन, नेपाली जनताले छोड्दैन।
अनि कानुनै संशोधन गर्ने तयारीमा हुनुहुन्छ।
कानुन संशोधन त हुन्छ होइन, तर त्यो नचाहिँदो कानुन संशोधन गर्यो भने त जनताले बाँकी राख्छ र? बाँकी राख्दैन नि, यत्रो जनता त मरेको छैन हेर्नुहोस्। त्यसले गर्दा
त्यसो भए भ्रष्टाचारीको फाइल जहिले पनि खोल्न पाउनुपर्छ होइन,
खोल्नु पाउनुपर्छ। अझै
5 वर्षभित्र मात्रै हुँदैन, हदम्याद हुँदैन।
हो त नेपालमा तपाईँको हेर्नुहोस्, हुन त यो नेपाल भन्ने देशमा धेरै भ्रष्टाचारहरू भए, धेरै तस्करीहरू भए, धेरै अन्याय अत्याचार भएको छ होइन, धेरै घटनाहरू घटेको छ। तर आजसम्म त्यो घटनाहरूको चाहिँ निष्पक्ष ढङ्गले कुनै पनि कानुन बनाएर चाहिँ अनुसन्धान गरेको होइन, छानबिन गरेको अवस्था चाहिँ छैन। रै पनि अब यस्तो अवस्थामा फेरि पनि कानुनले लादेर चाहिँ जुन तरिकाको सामाजिक सञ्जालमा आइरहेको छ, 5 वर्षभन्दा मुनतिरको पहिलाको फाइल चाहिँ खोल्न नमिल्ने, पहिलाको कुराहरू चाहिँ समावेश गर्न नमिल्ने, कानुनै नलाग्ने भनेर जुन संशोधन हुन लागेको छ, यो चाहिँ सरसर्ती के देखिन्छ भने हिजो मैले गल्ती गरेको थिएँ, अब त्यो गल्ती चाहिँ जुनै बेला नि खोल्न सक्छ, अब त्यसको चाहिँ एउटा त्यो म्याद राखिदियो भने अब म बच्छु नि भनेर गरेको जस्तो लाग्छ प्रष्ट रूपमा हेर्दाखेरिमा त्यही रूपले गरेको हो कि अब भन्ने हामीले चाहिँ प्रष्ट देख्न सक्छौँ साहिलजी, होइन? अब त्यो हिसाबले गर्ने हो भने चाहिँ नेपाली जनताले छोड्दैन।
तपाईँहरू के गर्नुहुन्छ त?
हामी त हेर्नु, उहाँहरूसँग सत्ता र शक्ति अब कति दिन हुन्छ भन्ने कुरो त हिजोको बङ्गलादेशको, अस्तिको बङ्गलादेशको घटना पनि हामी हेर्न सक्छौँ नजिकबाट, होइन?
सत्ता र शक्ति उहाँहरूसँग छ,
हिजो
तपाईँ बङ्गलादेश जस्तै बनाउन सक्नुहुन्छ त?
नेपाली जनताले चाह्यो भने, नेपाली जनताले चाहँदाखेरिमा तपाईँको 62-63को आन्दोलन पनि नेपाली जनताले गरेको हो, हिजो राणा पनि नेपाली जनताले फ्यालेको हो, होइन?
नेताहरू लखेट्न सक्नुहुन्छ?
त्यसले गर्दाखेरिमा त्यस्तो गर्नै नसक्ने भन्ने कुरा चाहिँ हुँदैन, गर्न सक्छ। तर नेपालमा किन द्वन्द्व गराउनु? अब उहाँहरूले यो बेलामा चाहिँ तपाईँको नेपाललाई साँच्चीकै द्वन्द्वै गराउनु खोजेको हो भने त नेपाली जनताले अब बाँकी राख्दैन हेर्नुहोस्, होइन? अब उठ्छ। तर उहाँहरूले साँच्चीकै अहिले जुन तरिकाले भनिरहनु भएको छ, नेपालको संविधान संशोधन गरेर लगेर चाहिँ अब नेपालमा चाहिँ स्थिर सरकार बनाउने, राजनीति स्थायित्व दिने अब भन्ने विषय छ। यतातिर नगइकन अर्कोतिर चाहिँ बाटो जानुपर्ने एकातिर, अर्कोतिर चाहिँ बाटो उहाँहरूले हिँड्न सुरु गर्नुभयो भने अब यो देशमा उहाँहरूको बस्ने अवस्था चाहिँ नहुन सक्छ साहिलजी।
त्यसो भए युवाहरू र आम जनताले लखेट्छन् होइन?
आम जनताले अब धेरै कुराहरू बुझिसकेका छन्, अब केही कुराहरू चाहिँ पर्खेर बसेको छ क्या, केही गर्छ कि अन्तिमचोटि चाहिँ उहाँहरूलाई मौका दिउँ, अन्तिम चोटि चाहिँ उहाँहरूलाई हामीले एकचोटि चान्स दिउँ भनेर चाहिँ लागिरहेका छन्, त्यति बोलेका छैनन्। अन्याय गर्नु, अत्याचार नगर्नु भन्छ नि, अत्याचार गरिसकेपछि यिनीहरूलाई छोड्दैन साहिलजी।
हस् सागर सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई जुन तपाईँहरूको टिमले आएर जुन सबै नागरिकमा जुन अहिले देशको परिस्थितिको विषयमा घर घरमा तपाईँको मिडिया मार्फत मेरो सन्देश पुर्याउन जुन सहयोग गर्नुभयो, उहाँहरूलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भने नेपालको राजनीति गर्ने नेतृत्वहरूले एकपछि अर्को घटना घटाउँदै जुन नेपाली जनतालाई पीडामाथि पीडा दिने जुन कार्यहरू चाहिँ भइरहेको छ, यसले चाहिँ सबै नेपालीहरूको मनमा ठुलो चोट पुर्याएको अवस्था छ। तर तपाईँहरू चोट पुर्याएको छ अब भनेर चिया पसलमा चाहिँ गफ गरेर नबस्नु होला। अब सबै नेपालीहरू एकजुट हुने बेला भएको छ। एकजुट भएर चाहे गलत मैले गरेँ भने पनि मेरो विरुद्धमा जोसुकैले गलत गरोस् त्यसको विरुद्धमा चाहिँ हामी जाग्ने बेला आएको छ। अब जाग्नको लागि सबैजना एकजुट हुनको लागि म तपाईँको मिडिया मार्फत सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद हजुर।
धन्यवाद साहिलजी।